मधुमेह भएकाले के खाने के नखाने? डायबिटिज अर्थात् मधुमेह भएकाले के खाने र के नखाने र कति मात्रामा खाने भन्ने कुरा बुझ्नै पर्छ। यो कुरा बुझेर त्यही अनुसार आफ्नो डाइट प्लान बनाउन सके मात्रै सुगर नियन्त्रणमा राख्न सकिन्छ, अन्यथा औषधिले मात्र यसलाई नियन्त्रण गर्न सक्दैन। त्यसैले हरेक मधुमेहको समस्या भएका बिरामीहरूले आफूले कति मात्रामा कस्तो खाना खाने भन्ने आफ्नो डाइटिसियनसँग बुझ्नै पर्छ। मधुमेह हुने भनेको रगतमा सुगरको मात्रा बढी भएर हुने हो। अब हामीले के कुरा बुझ्न पर्यो भने रगतमा अझ धेरै एकैपटक सुगर बढाउने कुरा एकैपटक धेरै खान भएन। त्यसैले सिधै रगतमा चिनीको मात्रा बढाउने खानेकुराहरू के के हुन् बुझ्नै पर्छ। गुलिया फलफुलका जुस, भात, तरुल, आलु, प्रशोधित खानेकुरा, फ्याक्ट्रीमा बनेका रेडिमेड गुलिया जुस लगायतका खानेकुराहरूमा धेरै चिनीको मात्रा हुने भएकाले यी खानेकुराहरू धेरै खानु भएन। अझ प्रशोधित खानेकुरा त नखाएकै राम्रो। अर्को कुरा, हामी धेरै नेपालीले आफ्नो दुवै खानामा भातको प्रयोग गरेको पाइन्छ। भातमा कार्बोहाइड्रेटको मात्रा बढी हुन्छ। त्यसैले मधुमेह भएकाले कम कार्बोहाइड्रेट खाएको राम्रो मानिन्छ। यसकारण भात खान मिल्छ, तर यसको मात्रा भने मिलाएर खानुपर्छ। थोरै भात, हरियो सागसब्जी, दाल गरेर खान सकिन्छ। एउटा कुरा के याद गर्नु पर्यो भने भात खाँदै गर्दा अन्य कार्बोहाइड्रेट भएका खाना जस्तै आलु, तरुल नखाएको राम्रो। अथवा आलु खान मन छ भने भातको मात्रा कम गरेर थोरै मात्रामा आलु खान सकिन्छ। त्यसैगरी चोकर भएका मकै, कोदो, फापर, जौ, ओट्स जस्ता खानामा फाइबर धेरै हुने भएकाले यस्ता खानाले रगतमा सुगर नियन्त्रणमा राख्न मद्दत गर्छन्। त्यसैले यस्ता खाना भने खान सकिन्छ। फाइबरयुक्त खानाले कब्जियतको समस्या पनि हुन दिँदैन। तरकारीमा घिरौला, लौका, मुला, ब्रोकाउली आदि खाँदा हुन्छ। फलफुल खाँदा पनि कम गुलिया फलफुल रोजेको राम्रो। त्यसमा पनि फलफुल खाँदा यसको जुस बनाएर नभई सिँगै फलफुल खानु ठिक मानिन्छ। यो सँगै मधुमेहमा प्रोटिनको मात्रा पनि त्यत्तिकै मिलाउनुपर्छ। प्रोटिनको लागि दाल, कुखुराको मासु, गेडागुडी, माछा, तोफू खान सकिन्छ। शरीरलाई फ्याट पनि उत्तिकै चाहिन्छ। फ्याट दुई प्रकारका हुन्छन्, एउटा स्याचुरेटेड फ्याट र अर्को ट्रान्स फ्याट। स्याचुरेटेड फ्याट घिउ र बटरमा हुन्छ। यो सकेसम्म कम मात्रामा खान सकिन्छ भने ट्रान्स फ्याट प्रोसेस्ड फुडमा धेरै पटक प्रयोग गरिएको हुन्छ। त्यसैले यो प्रयोग नगर्नु नै बेस हुन्छ। यसले सिधै मुटुमा असर गरेको पाइन्छ। सुगर नियन्त्रणका लागि डाक्टरको सल्लाह बमोजिमको औषधि, नियमित एक्सर्साइजसँगै आफ्नो खानाको पनि विशेष ख्याल गर्न जरुरी हुन्छ।